Hi everyone, welcome back to my YouTube channel. फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरू है त। र आज चाहिँ मैले ल्याएको छु साथीहरू एकदम सुँगुरको ग्रेभी बनाएर ल्याएको छ होइन। अनि यहाँ चाहिँ चारवटा एकदम फ्रोजनमा राखेको डल्ले खोर्सानी छ, यो चाहिँ आफ्नै बारीमा रोपेको हाउ होइन। र यहाँ चाहिँ देखिएको छैन साथीहरू, यो चाहिँ दाल छ है त। दाल एकदम दामी भेन्डी लाएर बनाएर ल्याएको छ दालहरू, दाल र साथमा यो चाहिँ के अरे कागतीको अचार है त साथीहरू। र एक बोतल पानी साथैमा र थोरै खाना पनि ल्याएको छु साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्दै म एकदम ढिला नगरिकन मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु साथीहरू। तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला है त। Okay, let's go. सुँगुरको मासु दामी छ साथीहरू। ओके, यो चाहिँ दाल साथीहरू है त, एकदम बाकुलो भएको छ दाल चाहिँ। भेन्डी लगाएको दाल एकदम दामी, यो हातले उगाएर खाँदा भइगयो है। ओ my God. Okay साथीहरू, अब चाहिँ म खानु सुरु गर्छु, तपाईँहरू चाहिँ भिडियो लगाएर इन्जोय गर्नु होला है त। Let's go. First bite. दाल चाहिँ दामी भएछ साथीहरू। आमाम। वाउ। कस्तो दामी भएको छ है दाल त। ओ my God.
दाल चाहिँ मासु त त्यतै मिठो भइहाल्छ होइन साथीहरू, तर दाल चाहिँ असम। वाह। दाल। Oh my god. Wow. Finally साथीहरू, असम। Oh my god, दामी। ओके साथीहरू, फाइनली मैले सबै सम्पूर्ण खाइसकेँ है त। यो डल्ले खोर्सानी त टोक्नु सकिएन, एकदम पिरो र थोरै कागतीको अचार यहाँ रहेको छ। अरू त असम गाइस। यदि तपाईँहरूलाई पनि मेरो भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ हजुरहरूबाट म छुट्टिन चाहन्छु। फेरि भेटौँ अर्को भिडियोमा। हस् त, बाई बाई।